Good evening, ma'am.
Good evening, ma'am.
Hello, ma'am.
Good evening, good evening. So मैले च्याट बक्समा एउटा क्वेसन पठाएको छ है। सो यो चाहिँ हिजो मलाई आङ दावाले चाहिँ सोधेको थियो है। उसले गर्दा चाहिँ उसलाई अलिकति कन्फ्युजिङ लाग्यो भनेर भनेको थियो होइन। सो मैले सबैजनासँग ल्यापटप छ? एभ्री वान? कोही छ फोनबाट आएको? कोही छ फोनबाट आएको भने प्लिज अनम्युट योरसेल्फ है। म छु फोनबाट, म फोनबाट मिस। सो फोनबाट क्लास के अरे यो क्वेसन्सहरू हेर्न गाह्रो हुन्छ कि हुँदैन वेबसाइटबाट सल्भ गर्न? Is it difficult for you guys?
हुन्न म्याम, हुन्न।
हुन्न है। ओके, सो यो क्वेसन के गर्नु भन्दाखेरि यो एक्सर्साइज 5 है, सेन्टेन्स कम्प्लिसनको एक्सर्साइज 5, प्लिज do this, सबैजनाले यहीँ बसेर गर्नु। I will give you कति मिनट भन्दाखेरि 7वटा क्वेसन्स, 13, 14, ल 15 मिनट्स नै होइन, 15 मिनट्स धेरै हुन्छ, 12 मिनट्स, 12 मिनट्स म टाइम दिन्छु। प्लिज do this. अनि त्यसपछि हजुरहरूलाई कतिको कुन डिफिकल्टी लेभलको लाग्छ प्लिज सी, अनि म एक्सप्लेन गर्छु सबै है। Please do not see the answers अनि do not take the help from anywhere. Please do this everyone है। ल हजुरहरूको टाइमर एकैछिन ल, कोही आउनुभयो, म सबैलाई let in गर्छु अनि हजुरहरू स्टार्ट गर्नु।
म्याम, एक्सर्साइज 5 गर्ने नि?
एक्सर्साइज 5 या सेन्टेन्स कम्प्लिसनको ल। यो अलिकति लेन्दी रहेछ क्वेसनहरू, त्यही भएर you might get confuse है। So please give this time. अनि 12 मिनट्ससम्म चाहिँ सबैको सकेन भने चाहिँ I will add extra 2-3 minutes, but 12 मिनट्ससम्म चाहिँ सक्न ट्राई गर्नु। सो म ठ्याक्क अनम्युट गर्छु कतिखेर भन्दाखेरि 8:20मा। ल स्टार्ट एभ्री वान।
म्याम, यो के दिनुभएको? म अघि थिइनँ क्या, भनिदिनु न एकचोटि।
हजुर, यो सेन्टेन्स कम्प्लिसनको एउटा क्वेसन हो, यो एक्सर्साइज 5 है। मैले पठाएको लिङ्क छ च्याटमा, कि देखिरहेको छैन? फेरि पठाइदिन्छु है, एकैछिन ल। यो मैले क्वेसन पठाएको छ, यो गर्नु। You have 12-13 मिनट्सको टाइम। सो यो गरेर चाहिँ आन्सर सबमिट गर्नु अनि I will explain यो सबै है।
Everyone, are you done? सकेको हो? हेलो।
चारवटा मात्रै भयो।
ए ल, गर्दै गर्नु गर्नु गर्नु, कन्टिन्यू है। Hello, Ang, can you please mute yourself?
म्याम, एक्सप्लेन गरिदिनु न अब हजुरले।
Okay guys, okay, let me explain है त। 5 र 6 अनुसारलाई आएन। सन्दीप बुढाजी have done everything है, सातवटै पठाउनु भएको छ। ओके, अरूको मैले कसैको पनि आन्सर देखेन है। सो let me explain यो कसरी गर्ने के गर्ने भनेर है। सो एकछिन ल।
म्याम, कन्सन्ट्रेसन गर्ने कस्तो गाह्रो भइरहेछ।
हजुर, कसले के भन्नुभएको? कन्सन्ट्रेसन गर्न गाह्रो भएको छ भन्नुभएको हो?
हजुर म्याम, कस्तो गाह्रो भएको जस्तो फिल भइरहेछ।
ए, फर्स्ट लाइक सेकेन्ड क्लास हो, त्यही भएर हो है। विथ प्र्याक्टिस आउँछ है कन्सन्ट्रेसन गर्न। अब कसरी हेल्प गर्छ हजुरलाई त्यही गर्नु, मेडिटेट गरेर हुन्छ, कफी खाएर हुन्छ। यो डिस्कसन हामीले पहिले पनि गरेका थियौँ है, कन्सन्ट्रेसन गर्न गाह्रो हुन्छ भनेर। सो अब त्यसमा चाहिँ like however it helps you है। अब मलाई जसरी हेल्प गर्छ हजुरलाई नगर्न सक्छ नि त त्यसरी। So yeah, is it clear?
Okay ma'am.
Clear छ?
Okay ma'am.
एकैपटक बोल्नुभयो, मैले बुझेन। Okay, so let's see the first question है। यो होइन, 4। ओके, यो यसको फर्स्ट क्वेसन है। सो फर्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि whereas a typical schizoid, यो भनेको के हो? लाइक कसैले रिसर्च गर्नुभयो, सर्च गर्नुभयो क्वेसन गर्दाखेरि? Did you anyone? Okay, यो भनेको के हो भन्दाखेरि ड्यु टु समथिङ है that happen in the past or maybe something है, त्यसले गर्दा चाहिँ मान्छे कोही इमोसनल्ली अनअभाइलेबल अनि अलिकति कोल्ड हुन्छ भने त्यो लाइक टेन्डेन्सी, त्यो सिम्टम सिन्ड्रोमलाई चाहिँ हामीले स्किजोइड भनेर भन्छौँ है। कसैको टेक्स्ट आएको छ एकैछिन ल। Okay sir, please.
परेको थियो म्याम।
हजुर,
अर्कै क्वेसन परेको थियो मलाई त, अर्कै क्वेसन थियो मसँग त।
अर्कै क्वेसन थियो, मैले
त्यो क्वेसन थिएन म्याम।
एक्सर्साइज 5 गर्नु भनेको त। ओके, यो हो है।
ए, 1 to 7 वाला थियो जस्तो।
ओके, यो क्वेसन हो है, 1 to 7 यहाँ छ, क्वेसन यहाँ छ, हाम्रो प्यासेज चाहिँ यता छ है। So this is the question, पढौँ है। सो स्किजोइड भनेको त्यो हो है। So whereas a typical schizoid might behave in an aloof, यो भनेको पनि इमोसनल्ली अनएभाइलेबल, डिट्याच्ड सोसियल्ली, अनि त्यसपछि अलिकति कोल्ड, त्यो बिहेभियरलाई चाहिँ हामीले अलुफ भनेर भन्छौँ। अर इन्डिफरेन्ट भनेको चाहिँ केही कुराले फरक नपर्ने है, त्यो भयो। यो टिपिकल स्किजोइडको चाहिँ यो पर्सना हुन्छ, यो लाइक बिहेभियर हुन्छ। The secret schizoid tends to appear superficially at least a very dash भनेर भनेको छ है। सो सिक्रेट स्किजोइड, अब स्किजोइड पनि यहाँ हाम्रो दुईवटा कोभर्ट र ओभर्ट भनेर देख्नुभयो होला है, यहाँनिर वर्डहरू पढ्नुभयो होला। ओभर्ट भनेको चाहिँ ओपन अनि कोभर्ट भनेको चाहिँ अलिकति सिक्रेट भनेको है। So these two are opposite words. So covert means अब सिक्रेट स्किजोइड चाहिँ what they tend to appear, उनीहरू चाहिँ कसरी चाहिँ आफूलाई देखाउन खोज्छन् भनेर चाहिँ हामीले खोज्नु पर्यो। अब यसमा मैले हेर्दाखेरि चाहिँ झ्याप्प मैले यहाँनिर सुपरफिसियल्ली भनेर यहाँनिर वर्ड भेटेँ है। सो यताबाट खोज्न सजिलो होला, अर अब हामीले चाहिँ स्किजोइड अनि त्यसपछि अलुफ भनेर कतै होला, अर ओके, सो यही केहीबाट हामी सर्च गर्न ट्राई गर्छौँ। मैले सुपरफिसियल्ली चाहिँ डाइरेक्ट यहीँनिर भेटेको हुनाले म यो सेन्टेन्स पढ्छु ल है। सो यहीँबाट पढौँ। ओके, सो ओके, हो, यहाँनिर पनि रहेछ। सो यहाँबाट पढ्दा पनि हुन्छ, जहाँ पनि हामी आन्सर भेट्न सक्छौँ है। सो अनलाइक ओभर्टली स्किजोइड भनेको चाहिँ ओपन स्किजोइड जो छ त्यो जस्तो होइन भनेर भनेको है। Who is characterized by overt, यो ओपन स्किजोइडहरू चाहिँ अलोफनेस, कोल्डनेस र इन्डिफरेन्सले चाहिँ they are characterized, while the secret schizoid same है, यहाँनिर क्वेसनको ठ्याक्कै एक्ज्याक्टली यहाँनिर रहेछ है। सो वेयर एज सिक्रेट स्किजोइड चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि they tend to appear भनेर चाहिँ यहाँ चाहिँ they may present himself means themself as an engaging and interactive individuals according to Klein भनेर भनेको छ है। So superficially at least a very very engaging यहाँनिर छ, अनि इन्टरेक्टिभको चाहिँ पार्ट यहाँनिर छ हाम्रो है, त्यसपछि देखाएको छ। सो हाम्रो आन्सर चाहिँ यसको इङ्गेजिङ भयो। कसलाई यसमा चाहिँ केही कन्फ्युजन भएको यो आन्सर फाइन्ड आउट गर्दाखेरि? एक्ज्याक्टली यहीँनिर छ है, यति किवर्डहरू फाइन्ड आउट गरिसकेपछि यहीँ हाम्रो आन्सर छ। Did you guys get it? यस सजिलो, यस सजिलो थियो है, ठ्याक्कै वर्डहरू किवर्डहरू यहाँनिर रहेछ है। सो बाई सिइङ this इन्टरेक्सनको कुरा हाम्रो यहाँनिर गरेको छ, अनि जे कुरा गरेको छैन त्यो के हो त भन्दाखेरि इङ्गेजिङको कुरा गरेको छैन। So a very engaging person, okay है। अभियसली मिल्दैन, इन्टरेक्टिङको कुरा त यहाँनिर गरेको छ नि त, हेर्नु त, and one who is capable of interacting very successfully with those around him, interactive individuals according to Klein भनेर इन्टरेक्टिभ यो पार्टको त यो एक्सप्लेनेसन हो है यो टोटल।
म्याम।
हजुर।
मैले त त्यो सेकेन्ड प्याराग्राफमा एट लिस्ट भन्दा पछाडि छ नि त the engagement के अरे हो, त्यहाँनिरको हेरेर चाहिँ भरेको के।
के भर्नु भएको थियो भन्नुहोस् त?
इङ्गेजमेन्ट नै हो के छ त्यो?
इङ्गेजमेन्ट होइन है, इङ्गेजिङ, इङ्गेजमेन्ट पर्सन भन्ने त हुँदैन नि त, हामीले ग्रामर पनि हेर्नु पर्यो। अनि अर्को कुरा चाहिँ यहाँबाट आन्सर फाइन्ड आउट गर्न ओके यो आन्सर होइन है, इङ्गेजमेन्ट चाहिँ हुँदैन, इङ्गेजिङ लेखेको भए चाहिँ यहाँबाट फाइन्ड आउट गरेको भए पनि हुन्थ्यो है। So let's move, can we move on? यो भयो, 1 नम्बरको भयो?
भयो म्याम।
भयो है। ल 2 नम्बरको कुरा गर्दाखेरि the secret schizoid appears socially assured, but this is only a very good dash to put up, make it seem as if he is in tune with what is going on in the real world, whilst at the same time protecting him from it. है, रियल वर्ल्डमा के भइरहेको छ, they try to के देखाउन खोज्दो रहेछन् भन्दाखेरि ओके रियल वर्ल्डमा जे भइरहेको छ we are going with it है, he is in tune with what is going on the real world भनेपछि रियल वर्ल्डमा जे भइरहेको छ we are going with it भनेर they try to like so, but real वर्ल्डमा जे भइरहेको छ त्यसबाट चाहिँ आफूलाई चाहिँ प्रोटेक्ट गरेर हिँड्छन् भनेर भनेको छ। सो केले गर्दा चाहिँ यो उनीहरूले लाइक यो के त भन्दा रियल वर्ल्डलाई चाहिँ हामी चाहिँ तिमीहरूसँगै हिँडिरहेको छौँ भनेर केले गर्दा चाहिँ देखाउँछ त भनेर भनेको छ। So we need to find out that thing है। सो the secret schizoid हामीले यहाँनिरसम्म आन्सर भेट्यौँ यहाँनिरसम्म। अनि real world, socially assured, socially assuredness यहाँनिर छ है। अनि त्यसपछि external reality, this is real world है। अनि they have erected a convincing defensive barrier of social assuredness. Engaging with the external reality means with the world है, बाहिरी वर्ल्डहरूसँग चाहिँ इङ्गेज भइरहेको छौँ भनेर चाहिँ उनीहरूले देखाउन ट्राई गर्छ भनेर भनेको छ। सो what like यो जुन सोसियली एस्योर्ड हुने कुरा जे छ यो चाहिँ के हो भनेर भन्दाखेरि this is a defensive behaviour है, आफ्नो defensive behaviour of social assuredness भनेर भनेको छ। So this being socially assured is their defensive behaviour barrier, sorry. Did we get the answer? कहाँनिर? The very okay credible front they put up preserving their real personality. No no, यहाँ है सोसियल एस्योर्डनेस सेम यहाँ छ, सबै हाम्रो किवर्ड्सहरू यहाँनिर छ है। सो अनि इङ्गेजमेन्टको external reality means outer world, सबै कुराहरू यहाँ छ।
सो हाम्रो आन्सर चाहिँ यहाँबाट डिफेन्सिभ बिहेभियर है, barrier, sorry behaviour, okay defensive barrier. अहिले बुझ्नुभयो हेर्दाखेरि? को बोलिराख्नु, कसले भनिराख्नु भएको थियो यो? बुझ्नुभयो अहिले हेर्दा? बोल्नु न, कसले सोध्नु भएको अघि क्वेसन?
फेरि एकछिन एक्सप्लेन गरिदिनु न ma'am.
Okay. The secret schizoid appear socially assured है, उनीहरू चाहिँ they appear socially assured. यो सोसियली अस्योर्ड जुन देखिन्छ उनीहरू, this is only a very good dash. यो सोसियली अस्योर्ड हुनु चाहिँ एउटा के हो भनेर चाहिँ हामीलाई फाइन्ड आउट गर्नुपर्नेछ है। उनीहरूले चाहिँ के देखाउन खोज्दो रहेछ रियल वर्ल्डसँग चाहिँ, okay we are going with it, अनि त्यसपछि त्यो सँगसँगै चाहिँ they try to protect them from the real world, external world है। यति भनेको छ हामीलाई क्वेसनले। सो हामीलाई के फाइन्ड आउट गर्नु पऱ्यो भन्दाखेरि यो जुन उनीहरू सोसियली अस्योर्ड अपियर गर्छ, जुन देखाउन खोज्छ है, the quality they try to show, उनीहरू चाहिँ जसरी अपियर हुन खोज्छ यो चाहिँ के हो त भनेर देखाउनु पर्यो, मतलब फाइन्ड आउट गर्नु पर्यो है। उनीहरू सोसियल अस्योर हुने जुन एक्ट छ, they appear means they act out हो नि त है। सो यो जुन एक्ट गरिरहेको छ यो चाहिँ के हो एक्ज्याक्टली भनेर भनेको छ। सो सोसियली अस्योर हुने चाहिँ के हो त, उनीहरूको डिफेन्सिभ ब्यारियर हो। They have erected means they have developed or they have build भनेको है। So they have erected a convincing defensive barrier of social assuredness. Paraphrasing गरेको छ, त्यही भएर सोसियली अस्योर चाहिँ यहाँ अगाडि लेखेको छ। अनि यो चाहिँ के हो त भन्दाखेरि एउटा डिफेन्सिभ ब्यारियर हो सोसियल अस्योर्नेसको भनेर त्यहाँबाट आन्सर आएको। बुझेको हो?
आज बुझ्न गाह्रो भइरहेछ म्याडम, गाह्रो खालको रहेछ कि यो प्याराग्राफ।
त्यही भएर मैले हिजो उसले भनेपछि मैले हेरेँ, अलिकति कन्फ्युजिङ लागेर मैले हजुरहरूलाई गर्न दिन्छु अनि म सिकाउँछु पनि भनेरै भनेको हो क्या आज। सो यति लाइक यति हेर्दाखेरि है यो सोसियल अस्योर्नेस हाम्रो ठ्याक्कै यही किवर्ड छ है। First let's find this keyword है। यो फाइन्ड आउट गर्दाखेरि हामीले यहीँनिर भेट्यौँ। अनि what we need to like क्वेसनले exactly के सोधेको छ, पहिला यो पुरै प्याराग्राफ होइन, यो पुरै लाइन सेन्टेन्स है, सेन्टेन्स पढ्नु बुझ्नु पहिले है। सिक्रेट स्किजोइड जो चाहिँ लाइक आउटर वर्ल्डलाई चाहिँ ओके, स्किजोइड भनेको के त, सोसियली डिस्टेन्ट पिपल जसलाई चाहिँ लाइक बाहिरी कुराहरूले केही पनि फरक पर्दैन, अनि त्यसपछि उनीहरू चाहिँ लाइक इमोसनली पनि डिट्याच्ड हुन्छ, सोसियली पनि डिट्याच्ड हुन्छ, इमोसनली अभाइलेबल हुँदैन। यस्तो मान्छेहरूलाई स्किजोइड भन्छ। स्किजोइडको दुईवटा टाइप डिस्क्राइब गरेको छ यहाँ, एउटा ओभर्ट र एउटा चाहिँ कोभर्ट भनेर है। सो ओभर्ट भनेको चाहिँ openly okay we are like this भनेर जसले एडमिट गरिरहेको छ ओपनली, अर जो देखिरहेको छ, एडमिट गर्नुभन्दा पनि देखिरहेको छ अर एडमिट इभन है। सो त्यो गरिरहेको छ, they are overt schizoid. And the ones who hide from the world है, उनीहरूले बाहिर वर्ल्डसँग चाहिँ बाहिरी दुनियाँसँग एक्सटर्नल वर्ल्डसँग चाहिँ जसले देखाउन खोजिरहेको छैन र अपियर हुन खोजिरहेको छैन, they are covert schizoid है। यति बुझिरहेको छ? I will explain एकदमै सिम्पली है। यति बुझिरहेको छ है? यतिसम्म त केही कन्फ्युजन छैन है। सो अब त्यसपछि चाहिँ हामीलाई यहाँनिर यो क्वेसनले चाहिँ हामीलाई यहाँ टिपिकल स्किजोइडको कुरा गरिरहेको थियो।
Yes ma'am.
हामीले त्यो यो यहाँ स्किजोइडको आन्सर चाहिँ हामीले यहाँबाट फाइन्ड आउट गऱ्यौँ है। त्यसपछि अब यहाँ चाहिँ हामीलाई सिक्रेट स्किजोइडको कुरा गरिरहेको छ। Secret schizoid means covert schizoid है। सो उनीहरू चाहिँ they are अलिकति difficult on first glance to identify. उनीहरूलाई चाहिँ झ्याप्प एकपटक हेर्दाखेरि चाहिँ okay are they schizoids or not भनेर चाहिँ फाइन्ड आउट गर्न गाह्रो हुन्छ है। They have erected a convincing defensive behaviour. उनीहरूले चाहिँ लाइक ओलाई चाहिँ हामीलाई चाहिँ कतिको कस्तो भन्दाखेरि हामीले हेर्दाखेरि चाहिँ उनीहरू यत्तिको कन्भिन्सिङ हुन्छन् कि उनीहरूले एउटा डिफेन्सिभ ब्यारियर मिन्स आफ्नो पर्सनालिटी लुकाउनको लागि एउटा वाल जस्तो क्रिएट गरेको हुन्छ है। सो त्यो वाललाई चाहिँ डिफेन्सिभ ब्यारियर भनेर यहाँ भनेको छ उनीहरूले हामीलाई कन्भिन्स गर्ने वेमा। अनि सोसियल अस्योर्नेस भनेको यो चाहिँ हामीले यहाँ कहाँबाट लियौँ भन्दाखेरि हामीले यहाँ एउटा किवर्ड सोसियली अस्योर्ड भनेर यहाँनिर किवर्ड देख्यौँ। अनि त्यसपछि त्यसलाई चाहिँ यता प्याराग्राफमा जाँदाखेरि चाहिँ वी स there है। किवर्ड फाइन्ड आउटसम्म ठिक छ? यहाँनिरसम्म ठिक छ है। Okay, so keyword find out गरिसकेपछि अब किवर्ड फाइन्ड आउट गरिसकेपछि के गर्नुपर्छ, त्यो सेन्टेन्स पढ्नुपर्ने हामीले हो। सो यो सेन्टेन्स यहाँनिरसम्म छ है।
यहाँनिरसम्म छ। अनि त्यसपछि अब सोसियल अस्योर्डनेस के को चाहिँ यहाँ के भनेको छ भन्दाखेरि defensive behaviour of social assuredness. Social assuredness भनेको के हो थाहा छ? सोसियली अस्योर्ड भनेको अर सोसियल अस्योर्डनेस भनेको के हो थाहा छ एभ्री वान? कसैलाई थाहा छ? Any one? तपाईँ मिनिङ नै बुझेर जानु पर्दाखेरि सोसियल अस्योर्डनेस भनेको लाइक कस्तो देखाउने भन्दाखेरि सोसियल्ली अलिकति ल जे सिचुएसन आए पनि म प्यानिक गरिरहेको छैन है, मलाई जे मैले फेस गरिरहेको छु I am not panicking, I can handle everything वाला त्यो जुन अस्योरिटी दिने हुन्छ सोसाइटीलाई, त्यसलाई चाहिँ यहाँ सोसियल अस्योर्डनेस भनेर भनेको छ। उनीहरूले चाहिँ मैले सबै कुरा ह्यान्डल गर्न सक्छु भनेर चाहिँ उनीहरूले एउटा कन्भिन्सिङ डिफेन्सिभ ब्यारियर, एउटा वाल चाहिँ क्रिएट गर्छ, जसले गर्दा चाहिँ एक्सटर्नल रियालिटी है बाहिर वर्ल्डसँग चाहिँ okay we can engage, we can like go with it भनेर सेम कुरा यहाँनिर भनेको छ। पुटअप, यो चाहिँ पुटअप भनेको चाहिँ they like यहाँ यो इरेक्ट भनेको छ नि, यसको सिमिलर सिनोनियम भनेर भन्न पाइयो है यसलाई। So put up make it seem as if he is in tune with what is going on in the real world. यसलाई चाहिँ यति पार्टलाई चाहिँ त्यसको प्याराफ्रेजिङ हो है, यति पार्टको engaging with the external reality भन्नु र tune with what is going on the real world भन्नु सेम हो है। अनि त्यसपछि यो कुरा भयो। सो सोसियल्ली अस्योर्ड हुने चाहिँ उनीहरूको के चाहिँ हो त, what is it, but this is only a very good what, के चाहिँ हो त सोसियली अस्योर्ड हुने कुरा भनेर भनेको that is their defensive barrier. बुझेको हो कि छैन still everyone? Hello Anandram, okay, Anusha okay, yes exactly है। सोसियल्ली अस्योर्ड हुनु यो कस्तो भन्दाखेरि यहाँनिर यो पुरै टोटल प्याराफ्रेज एकदमै भास्टली प्याराफ्रेज गरेको छ कि, त्यही भएर हजुरहरूलाई बुझ्न गाह्रो भएको। अनि एउटा कुरा चाहिँ एकदमै लेन्दी छ, अलिकति कम्प्लेक्स ल्याङ्ग्वेज युज गरेको छ, सो यो सेन्टेन्स चाहिँ इजिली बुझ्न गाह्रो भएको हो, त्यो भएर हो है, अलिकति प्याराफ्रेज र अलिकति कम्प्लेक्स भएको भएर है। सो सोसियल्ली अस्योर्ड हुने कुरा चाहिँ उनीहरूको के हो त, एउटा डिफेन्सिभ ब्यारियर हो to show the outer world that okay they are socially assured, अनि त्यसपछि they can handle everything that's going on the world and they are moving with it भनेर चाहिँ त्यो कुरा हो है। सो यसको आन्सर चाहिँ हाम्रो के भयो त, defensive barrier. Got it? Can we move forward everyone? सबैलाई सोध्छु ल, एकजनाले मात्र बुझेर अगाडि नबढौँ। ओके let's go है त। Third, the way the secret schizoid behaves in public is only dash. The outside world never gets a glimpse of his real self, which remains hidden. Means जसरी चाहिँ सिक्रेट स्किजोइडले चाहिँ पब्लिकमा बिहेभ गरिरहेको हुन्छ, यो चाहिँ केही हो लाइक ओन्ली ड्यास, अनि the outside world बाहिरी वर्ल्डले चाहिँ लाइक he never like बाहिरी वर्ल्डले चाहिँ त्यो मान्छे चाहिँ एक्ज्याक्टली स्किजोइड सिक्रेट स्किजोइड चाहिँ कस्तो छ भनेर चाहिँ एउटा ग्लिम्स पनि पाउँदैन, एउटा झलक पनि पाउँदैन, यो चाहिँ हिडन नै बस्छ भनेर भनेको छ क्वेसनले है। सो क्वेसनले त्यति भन्दाखेरि अब हामी सर्टेन किवर्ड्सहरू लिएर लाइक सिक्रेट स्किजोइड, यो पब्लिकमा बिहेभ गर्ने ग्लिम्सहरू यस्तो केही छ होला है। सो यति किवर्डहरू लिएर चाहिँ हामी कहाँनिर चाहिँ आन्सर फाइन्ड आउट गऱ्यौँ हामीले, ग्लान्स थियो है। ओके सो त्यो चाहिँ अब हामीले हेर्नुपर्छ कहाँनिर छ भनेर। Let me C है। सोसियल असोर्नेस भयो, क्याजुअल ओके।
म्याम चाहिँ बीकै प्याराग्राफमा छ होला थर्डको एन्सर।
म हेर्दैछु, त्यही म किवर्ड नै खोजिरहेको हो एकैछिन है। Reveal that they are still unarticulate from the world. For disengagement might increase in value. Okay है। पहिला फेरि क्वेसन हेरौँ है। सो उनीहरूले चाहिँ जुन सिक्रेट स्किजोइडहरू छ उनीहरूले चाहिँ आफ्नो पर्सोना, आफ्नो like how they are त्यो चाहिँ आउटर वर्ल्डसँग चाहिँ एकदम हाइड गरेर राख्छ र त्यो चाहिँ वर्ल्डले चाहिँ देख्दैन भनेर भनेको छ है, यहाँनिर चाहिँ है देख्दैन भनेर भनेको छ। सो अब आउटर वर्ल्डसँग यहाँ रियल वर्ल्ड यहाँनिर छ एउटा रियल वर्ल्ड भनेर, यो आउटर वर्ल्डको सिनोनियम भयो। This can be a के त एउटा किवर्ड है। सो यहाँनिरबाट पढ्दै जाउँ है। So about the behavior will probably reveal that they are still unidentifiable withdrawn from the real world. Okay, so secret स्किजोइडहरूले चाहिँ उनीहरूले के भन्दो रहेछ भनेर भन्दाखेरि उनीहरू चाहिँ रियल वर्ल्डबाट चाहिँ withdrawn means they are like far from the real world or they are hiding themselves from the real world भनेर चाहिँ उनीहरूले रिभिल गर्दो रहेछ भनेर भनेको छ है। अनि there outward persona जुन चाहिँ उनीहरूले देखाउँछ, outward persona means the persona they are showing है, उनीहरूले जस्तो आफूलाई पोर्ट्रे गरिरहेको छ, should be viewed therefore as little more than an act, the actual personality only being revealed in a safe place within the confines of the schizoid's own mind, in other words only ever known to the schizoids themselves भनेर भनेको छ। सो उनीहरूले चाहिँ जो स्किजोइड सिक्रेट स्किजोइड्सको कुरा गरिरहेको छ, उनीहरूले जसरी आफूलाई भ्यू गराउँछ, आफूलाई प्रेजेन्ट गर्छ, आफूलाई अपियर गराउँछ, त्यो चाहिँ के रहेछ त भन्दाखेरि it is just a little act है। एक्ट, उनीहरूले चाहिँ जस्ट एक्ट गरेको हो, they are just playing with it भनौँ। अनि उनीहरूको एक्चुअल पर्सनालिटी जस्तो छन् उनीहरू, त्यो चाहिँ उनीहरूले कहाँ रिभिल गर्दो रहेछ, अलि सेफ प्लेसमा मात्र रिभिल गर्दो रहेछ, जहाँ चाहिँ उनीहरूको माइन्डलाई लाग्छ कि यो सेफ छ भनेर है। सो त्यस्तो ठाउँमा मात्रै उनीहरूले आफ्नो सेल्फ बिङ चाहिँ रिभिल गर्दो रहेछ। अरू बेला चाहिँ जसरी वर्ल्डलाई देखाइरहेको छ त्यो चाहिँ जस्ट एक्ट हुँदो रहेछ, they try to act भनेर भनेको छ। सो हाम्रो यहाँ क्वेसनले पनि के भनेको छ भन्दाखेरि उनीहरूले जसरी पब्लिकमा बिहेभ गरिरहेको छ यो चाहिँ उनीहरूको के हो भनेर भन्नु पर्यो। अनि आउटसाइड वर्ल्डलाई चाहिँ उनीहरूले देखाउन खोज्दैन, उनीहरूले हाइड गर्छ भनेर भनेको छ। सो आन्सर चाहिँ हाम्रो this is only an act है गाइज। हजुर। ओके, सो स्किजोइड्स भनेको मैले अघि पनि भनेँ, उनीहरूले if they are trying to, यहाँनिर है एउटा पार्ट हेरौँ है। सो उनीहरूले चाहिँ आफूलाई they appear means they are not है। So they try to like portray themselves as socially assured, they try to portray that we can handle any situation, अनि त्यसपछि we are going with the world भनेर they try to put up. हजुरले भनेको जस्तो मान्छे सबै हुन्छ, त्यो हाम्रो डिस्कसन नै होइन है। मान्छेहरू सबै यस्तै हुन्छ, that's not a part of our discussion. हाम्रो के डिस्कसन हो भनेर भन्दाखेरि हामीलाई प्याराग्राफले के भनिरहेको छ है, हामीलाई प्याराग्राफले के भनिरहेको छ, हामीलाई क्वेसनले के सोधिरहेको छ, हामीले लाइक त्यतिसँग मात्र हाम्रो सरोकार हो है। अब मान्छे त ल हजुरले भनेको जस्तो हजुर डिफ्रेन्ट हुन सक्नुहुन्छ, म डिफ्रेन्ट हुन सक्छु, कोही एक्सट्रिमली एक्स्ट्रोभर्ट हुन्छ, उनीहरू जसरी आफ्नो फ्यामिलीसँग बिहेभ गर्छ त्यसरी नै नर्मली अरू मान्छेसँग बिहेभ गर्छ। तर यहाँ के भनेको छ त्यो पनि पार्ट भएन है। यहाँ जस्ट प्याराग्राफमा के दिएको छ र क्वेसनमा के दिएको छ, we just need to match अनि आन्सर this. हामीलाई लाइक यो साइकोलोजी के हुन्छ मान्छेहरूको भनेर त्योसँग सरोकारको कुरा भएन नि त, त्यो पढ्न खोजिरहेको होइन है हामीले है। ओके है, ल हामीले चाहिँ के हो त लाइक एक्ज्याक्टली प्याराग्राफले के भनिरहेको छ र हामीले चाहिँ यहाँ आन्सरमा के खोजिरहेको छ, we just need to deal with it है। थर्डसम्म भयो एभ्री वान? Every one?
Ma'am थर्डको लागि एकचोटि फराप सी पढ्नु न, त्योमा अलिकति कन्फ्युज भएको छु।
हजुर बुझेन।
मेरो एन्सर चाहिँ सीबाट आएको म्याम, मेरो एन्सर चाहिँ सीबाट आएको थियो होइन, अनि त्यहाँ बीबाट छ नि, त्यही भएर।
सीबाट आएको थियो, कहाँनिरबाट भन्नुहोस् त?
म्याम यो सेकेन्ड एक्जिबिसन छ नि सेकेन्ड लाइनमा।
ओके ओके, स्किजोइड एक्जिबिसन, भन्नुहोस् त।
म्याम यही मैले लेखेको थिएँ, एकचोटि सम्झाइदिनु न प्याराग्राफ सी।
प्याराग्राफ सी ओके, के लाइक ओके, म हजुरलाई एउटा क्वेसन सोध्छु ल। हजुरले प्याराग्राफ सीको यो चाहिँ आन्सर पहिला मलाई हजुरले बुझाउनुहोस् है, यो आन्सर कसरी कुन बेसिसमा चाहिँ भन्नुभयो हजुरले भन्नुहोस् त के छ?
म्याम यो
भन्नु भन्नु।
प्याराग्राफ सीमा नि म्याम तलको त्यो लाइन छ नि हेर्नु न, conversations can appear to express the lot of feelings and make impressive social contact होइन, विदाउट रिभिलिङ एनिथिङ। त्यही भएर मैले लेखेको थिएँ कि यसले केही रिभिल नै गराएको छैन, त्यही भएर।
Okay, without revealing anything of the great significance about them. उनीहरूले आफ्नो बारेमा चाहिँ केही पनि भन्दैन भनेर भनेको छ। सो
पोर्ट्रे गरिरहेको छ नि हिडन जस्तो, त्यही भएर मैले लेखेँ।
पोर्ट्रे गरेको छ हिडन जस्तो, तर है यहाँनिरको आन्सर चाहिँ यो कसरी भयो भनेर भन्दाखेरि when you read अलिकति कस्तो भन्दाखेरि पब्लिकमा कसरी रिभिल गर्छ यताउता कुराहरू चाहिँ हाम्रो यहाँ जुन भनेको छ नि आउटसाइड वर्ल्डलाई चाहिँ एउटा ग्लिम्स पनि आउन दिँदैन, they remain hidden. अनि त्यसपछि जसरी चाहिँ आफूले पब्लिकमा बिहेभ गरिरहेको छ त्यो चाहिँ के हो भनेर चाहिँ हामीले आन्सर गर्नुपर्ने छ है। सो त्यो they are capable of doing this भनेर यहाँ चाहिँ भनेको छ भन्दा चाहिँ, तर यो social covert schizoids can appear to express a lot of feeling and make impressive social contacts. यहाँ चाहिँ के भनेको छ भन्दाखेरि उनीहरूले चाहिँ आफूलाई के अरे आफ्नो चाहिँ फिलिङ एकदमै एक्सप्रेस गर्छन् अनि सोसियल कन्ट्याक्टमा बस्छन् भनेर। यहाँ यो लाइक हाम्रो कस्तो भन्दाखेरि यो रिलेभेन्ट इन्फर्मेसन नै छैन कि हाम्रो क्वेसनसँग है। हाम्रो रिलेभेन्ट इन्फर्मेसन कहाँ छ त भनेर भन्दाखेरि यहाँनिर यो त्यो छोड्नु, हजुरले कसरी आन्सर गर्नुभएको थियो त्यो यसलाई एकछिन बिर्सिनु है। अनि यो लाइन पढ्नु त एकपटक, यति मैले जुन हाइलाइट गरेको छु, सिलेक्ट गरेको छु, सरी, रिड this. अझ यहीँबाट नै पढ्दा हुन्छ है।
हुन्छ म्याम।
पढ्नुभयो?
हजुर।
ओके, पढ्दाखेरि है हामीलाई क्वेसनले के भनेको छ भनेर भन्दाखेरि जसरी चाहिँ जुन वेमा चाहिँ सिक्रेट स्किजोइडहरू जो चाहिँ लाइक पब्लिकली रिभिल हुन खोज्दैनन् or they tend to like hide themselves being called or being pointed out as secret schizoid, यसरी जसरी उनीहरूले आफ्नो लाइक बिहेभियरहरू आफ्नो पर्सना लुकाइरहेको हुन्छ, उनीहरूले जसरी पब्लिकमा बिहेभ गर्छन् यो चाहिँ के हो, is only what, यो हामीले पत्ता लगाउनु पर्ने। The outside world never gets a glimpse of his real self. उनीहरूले चाहिँ आफूलाई चाहिँ आउटर वर्ल्डसँग चाहिँ like they do not try to expose them, अनि उनीहरूलाई चाहिँ आफूलाई आउटर वर्ल्डसँग चाहिँ they keep themselves hidden भनेर भनेको छ है। अनि हाम्रो यहाँनिर है आउटवर्ड पर्सना, उनीहरूले चाहिँ जसरी आफूलाई आउटर वर्ल्डसँग चाहिँ जसरी देखाउँछ, आफूलाई जसरी अपियर गराउँछ त्यो चाहिँ it is just an act भनेर यहाँनिर भनेको छ है। सो ग्रामेटिकल्ली यसो हेर्दाखेरि पनि हामीलाई के चाहिएको, एउटा नाउन चाहिएको, यो पनि नाउन होइन भनेको छैन है मैले, तर इन्फर्मेसन हेर्दाखेरि the actual personality, अब फेरि अरू बाँकी है, एक्चुअल पर्सनालिटी चाहिँ उनीहरूले हाइड नै गर्छ अरू ठाउँमा rather than a safe place, जुन चाहिँ उनीहरूलाई माइन्डमा आफ्नो माइन्डमा चाहिँ जुन सेफ प्लेस ठान्छ त्यो ठाउँमा मात्र उनीहरूले आफूलाई उ गर्छ, के अरे रिभिल गर्छ अर आफूलाई आफ्नो सेल्फ जसरी चाहिँ चिनाउँछ भनेर भनेको छ। सो त्यसरी चाहिँ यो आन्सर भएको हो भनेको मैले है। Done. Hello.
Yes ma'am, yes ma'am.
Okay, बोल्नु पर्यो है, म उता थिएँ मैले देख्दैन, लाइक थम्स अप गरेको। सो फोरको आन्सर के हो एभ्रिवान? के क्लिक गराउनु भएको छ फोरको आन्सर?
Outward persona.
हजुर,
Outward persona.
Outward persona. Others?
Public persona छ म्याम।
अनुषा हो?
हो।
हो। Okay, public persona, outward persona. Others केही छ योभन्दा डिफ्रेन्ट केही छ? ओके, पहिला क्वेसन पढौँ है। As they are
Ma'am, maybe character.
हजुर,
Character.
Character. Okay, we'll see है के हो, पहिला क्वेसन पढौँ।
हजुर म्याम।
ओके, क्वेसन बुझ्न ट्राई गरौँ है। So as they are unwilling to try to overcome their innate fear of emotional intimacy, emotionally intimate हुनुपर्छ अर त्योवाला जुन फियर हुन्छ उनीहरूको, इनेट भनेको एकदमै डिप अर लाइक अलिकति त्यो डिपर लेभलको फियर, एक्सट्रिम लेभलको फियर भनौँ। So emotional intimacy, schizoids Who wish to lead a full and inclusive life, जसले चाहिँ यो अगाडिको चाहिँ के भयो भन्दाखेरि it is just a premise है, यो चाहिँ प्रेमिस मात्र भयो। अनि पछाडि अब यहाँबाट चाहिँ रियल क्वेसन स्टार्ट हुँदैछ है। So schizoids who wish to lead a full and inclusive life, जसलाई चाहिँ अलिकति फुल र इन्क्लुसिभ मिन्स अलिकति सबैलाई इन्क्लुड गराएर अनि त्यसपछि सबैसँग इन्भल्भ भएर त्यो लाइफ बिताउनु छ, मस्ट डेभलप अ सेपरेट, उनीहरूले चाहिँ के चाहिँ डेभलप गर्नुपर्छ। अनि त्यसपछि उनीहरूले अर्को पनि के गर्नु पर्दो रहेछ, they need to create an invisible barrier between this means this means this है, सेपरेट समथिङ यो र this and their private self, उनीहरूको प्राइभेट लाइफ जस्तो छ, उनीहरू जसरी प्राइभेटली छन् त्यो र यो सेपरेट यहाँ जे भनेको छ त्यो कुरासँग चाहिँ they need to create an invisible barrier भनेर भनेको छ। So we need to see this है। सो एउटा full and inclusive life, this can be a keyword, अनि त्यसपछि इन्भिजिबल ब्यारियर है। यति लिएर चाहिँ let's go to paragraph. Invisible barrier मैले यहाँनिर देखेँ है। अनि त्यसपछि अर्को के थियो हाम्रो, full and inclusive life, okay, active and inclusive life यहाँनिर छ है। सो let's read यहाँबाट है, हाम्रो जहाँनिर हामीले किवर्ड भेट्यौँ त्यो पढौँ है। So what the schizoids fear most is the consequences of emotional intimacy, innate fear of emotional intimacy यहाँनिर फाइन्ड आउट गऱ्यौँ है हामीले है। What the schizoids fear most is the consequences of emotional intimacy. So by erecting means developing, creating, building, जे पनि भन्न पायो है यसको meaning. So an invisible barrier between their public persona and their real self है। पब्लिक पर्सोना र आफूले जसरी आफूलाई पब्लिकली पोर्ट्रे गरिरहेको छ त्यो र आफू जस्तो रियल छ त्यसको बिचमा चाहिँ when they create a invisible barrier, the schizoids can avoid ever having to confront this fear and it lead a relatively active and inclusive lifestyle भनेर भनेको छ। सो उनीहरूले चाहिँ आफ्नो जुन यो के अरे यो कन्सिक्वेन्सेस छ इमोसनल इन्टिमेसीको, त्यसलाई त्यो बाहेक है उनीहरूले चाहिँ एउटा इन्भिजिबल ब्यारियर बनायो पब्लिक पर्सोना र रियल सेल्फको बारे बिचमा भने चाहिँ they can lead a active and inclusive lifestyle भनेर भनेको छ। सो यो त एकदमै सिम्पली आन्सर भेट्यो है। के डेभलप गर्नु पर्दो रहेछ त? के डेभलप गर्नु पर्दो रहेछ?
Lifestyle, Inclusive lifestyle.
Persona.
होइन म्याम?
होइन होइन, इन्क्लुसिभ लाइफस्टाइल त यहीँनिर छ नि है, हेर्नुहोस् त। ए प्राइभेट कहाँ थियो? ओके यहाँ है। आन्सर अभियसली पब्लिक पर्सोना नै हो है। इन्भिजिबल ब्यारियर क्रिएट गर्नु पर्यो between this and their private self भनेर भनेको छ। के र के को बिचमा हो त भनेर भन्दाखेरि दिस भनेको यो सेन्टेन्स, यो जुन वर्ड छ नि यहाँनिरको, यसको प्रनाउन हो है, बुझ्नुभयो? यसको प्रनाउन हो यो दिस भनेको। सो this भनेको हामीले के त भन्दाखेरि पब्लिक पर्सोना, यहाँ के छ पब्लिक पर्सोना र रियल सेल्फको बिचमा चाहिँ इन्भिजिबल ब्यारियर क्रिएट गर्ने भनेको छ। Invisible barrier between public persona and their private self, real self. So public persona, got it? Got it? Okay. एकैछिन ल।
Got it, ma'am.
Okay, एकैछिन ल, च्याट कताबाट हेर्छ? ए ल, so let's move to 5। 5मा जाँदा हुन्छ? ओके, क्वेसन पढौँ है। Schizoids differ from schizophrenics in that they have fairly decent understanding dash and are not inclined to suffer from the same incapacitating symptoms like hallucinations, delusions and disorganized thinking भनेर भनेको छ। सो यहाँ चाहिँ यो प्याराग्राफ, यो क्वेसनमा चाहिँ के गरेको छ, के केलाई कम्पेयर गरेको छ, एउटा स्किजोइड र अर्को चाहिँ स्किजोफ्रेनिक्स। स्किजोइड भनेको चाहिँ मैले भनेको जस्तै अघि इमोसनल्ली डिट्याच त्यस्तो त्यस्तो भयो। अनि स्किजोफ्रेनिक्स भनेको चाहिँ कस्तो भन्दाखेरि certain trauma or certain like पास्टको केही कुराले गर्दाखेरि कोही मान्छेले चाहिँ अलिकति रिजिड बिहेभियर, अलिकति स्ट्रङ आफ्नो बिहेभियर नै चेन्ज गरेर, एउटा रिजिड भनेको चाहिँ कस्तो भन्दाखेरि चेन्ज गर्न नमिल्ने, अलिकति जिद्दी टाइपको, जिद्दी भन्दा पनि अलिक चेन्ज गर्न नमिल्ने है, रिजिड बिहेभियर त्यो प्याटर्न चाहिँ डेभलप गर्छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ स्किजोफ्रेनिक्स भनेर भन्छ है। सो अब यो दुईवटाको डिफ्रेन्स चाहिँ यहाँ हामीलाई पत्ता लगाउनु पर्नेछ है। सो एउटा प्याराग्राफ नै छ स्किजोइड र स्किजोफ्रेनिकको है। सिक्रेट स्किजोइडलाई स्किजोफ्रेनिक भनेर भन्न मिल्छ त भनेर सोध्यो क्वेसनमा, सर्टेनली not भनेर अब यहाँबाट लाइक स्टार्ट हुँदैछ है। सो यो दुईवटाको चाहिँ हामीलाई के चाहियो भन्दाखेरि डिफ्रेन्समा चाहिँ फेयरली डिसेन्ट अन्डरस्ट्यान्डिङ, एउटा अब केलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने क्यापासिटी के अरे कम्पेयर गरेको छ त यो दुईवटाको, we need to see that है। के कुरालाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने क्यापासिटी चाहिँ कम्पेयर गरेको छ, एम I clear? के कुरालाई अन्डरस्ट्यान्ड गर्ने क्यापासिटी कम्पेयर गरेको छ दुईटाको बिचमा हो, त्यही पत्ता लगाउनु पर्ने हामीले।
हजुर म्याम, अनि छ नि म्याम, त्यसपछि हामी दिइसकेका जस्तो लाग्यो होइन म्याम?
हजुर भन्नु। बुझेन के भन्नुभयो?
स्किजोफ्रेनिक्सको चाहिँ सरी, स्किजोफ्रेनिक्सको चाहिँ दिइसकेका जस्तो लाग्यो मलाई होइन।
हजुरको आवाज आइरहेको छैन, हजुरको आवाज आइरहेको छैन राम्ररी।
अनि हामीले चाहिँ म्याम यहाँ पानी परेको छ त्यही भएर।
भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त। Go again. Okay guys, so like hallucinations, delusions and disorganized thinking भनेर केही कुराको इक्जाम्पल दिइरहेको छ भने this is also one of the strongest keywords है। यो केही कुराको इक्जाम्पललाई चाहिँ एज it is नै राख्छ नर्मल्ली है। सो ओके, सो यो तिनवटा चारवटा किवर्ड लिएर चाहिँ म प्यासेजमा जान्छु है। मैले हेलुसिनेसन अनि त्यसपछि मैले यतै कतै देखेँ जस्तो लागिरहेको थियो, एकैछिन ल, डीमै छ है। ओके, यहाँनिर है। ल, अब यो भएको लाइन हामी कहाँबाट पढ्छौँ भन्दाखेरि यहाँबाट। Can we कहाँसम्म पढ्नु पर्यो? यहाँनिरसम्म है। So let's read this. Whereas schizoids can, depending on the severity of their affliction, function fairly normally and even form relationships with others. स्किजोइड्सको कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ कसरी भन्दाखेरि स्किजोफ्रेनिक भन्दा they behave अलिकति नर्मल्ली, फङ्सन अलिकति नर्मल्ली then them, and उनीहरूले चाहिँ अरूसँग रिलेसन पनि फर्म गर्न सक्छ based on intellectual, physical, familial, occupational and recreational, but most certainly not emotional activities है। इमोसनल्ली होइन कि, बट यो एस्पेक्टमा डिपेन्ड भएर चाहिँ उनीहरूले चाहिँ अरूसँग रिलेसनसिप पनि फर्म गर्न सक्छ भनेर भनेको छ है। यहाँ स्किजोइडको कुरा गरिरहेको छ है। So this and have a relatively fair grasp of reality. उनीहरूले चाहिँ रियालिटी जुन हाम्रो रियल वर्ल्ड छ, रियालिटी छ, तिनीहरूले चाहिँ अलिकति रिलेटिभली चाहिँ अलिकति धेरै चाहिँ अन्डरस्ट्यान्ड, ग्रास्प भनेको चाहिँ अन्डरस्ट्यान्ड गर्ने क्यापासिटी है। सो रियालिटीको चाहिँ अलिकति फेयर अन्डरस्ट्यान्डिङ हुन्छ उनीहरूलाई चाहिँ। Schizophrenics are plagued by hallucinations, delusions and disorganized thinking, while अर्को पार्टमा चाहिँ स्किजोफ्रेनिक्सहरू चाहिँ अलिकति हेलुसिनेसन, डिलुजन र डिसअर्गनाइज थिङ्किङले चाहिँ they are suffering भनेर भनेको छ। यतिसम्म पढ्यौँ हामीले है। अब यतिसम्म पढ्दाखेरि हामी यहाँ क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि यहाँ आन्सरमा यो हेलुसिनेसन, डिलुजन र डिसअर्गनाइज थिङ्किङ चाहिँ कसको बारेमा भनेको आन्सर भन्दा पनि प्याराग्राफमा स्किजोफ्रेनिकको बारेमा कुरा गरिरहेको छ है। स्किजोफ्रेनिक्स चाहिँ यस्तो हुन्छ भनेर भनिरहेको छ। यहाँ चाहिँ स्किजोइड्स चाहिँ स्किजोफ्रेनिक्सबाट डिफ्रेन्ट कसरी हुन्छ त भनेर भन्दाखेरि यो चाहिँ हुँदैन, are not inclined है। स्किजोइड्सहरू चाहिँ they are not inclined to suffer from the same things like hallucination, delusions र डिसअर्गनाइज थिङ्किङ भनेर भनेको छ। यहाँ स्किजोफ्रेनिक्स हुन्छ भनेको छ, यहाँ चाहिँ स्किजोइड्स हुँदैन भनेर भनेको छ। प्याराफ्रेजिङ यसरी गरेको छ है। Are we clear till now? यहाँनिरसम्म बुझेको छ? छ है। सो स्किजोइड्स चाहिँ यसबाट सफर गरिरहेको हुँदैन र स्किजोइड्सको चाहिँ के चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ भनेर भनेको छ है। सो अन्डरस्ट्यान्डिङ अफ what त?
Of reality.
Of reality है, of reality, grasp of reality. Grasp भनेको के हो त भन्दाखेरि केही कुरालाई अन्डरस्ट्यान्ड गर्ने, केही कुरालाई लिन सक्ने क्यापासिटी हो है। सो फेयर ग्रास्प, यहाँ फेयरली डिसेन्ट अन्डरस्ट्यान्डिङ भनेर भनेको छ। अफ रियालिटी हाम्रो आन्सर भयो, भएको हो।
बुझेको?
Yes ma'am. Yes ma'am.
Okay, Anusha.
हजुर म्याम।
बुझ्यो है कि छैन?
बुझेँ।
कि छैन?
बुझेँ। अघि त त्यो खै त्यो इङ्ग्लिसै बुझिनँ मैले त, स्कुलमा नपढेको इङ्ग्लिस थियो अनि।
यो अलिकति कम्प्लेक्स भने है मैले, कम्प्लेक्स ग्रामर युज गरेको छ, कम्प्लेक्स हो, कम्प्लेक्स सेन्टेन्सहरू युज गरेको छ है। सो त्यही भएर अलिकति अन्डरस्ट्यान्डिङ गाह्रो भएको अनि लेन्दी पनि छ, त्यही भएर बुझ्न गाह्रो भएको है। अलिकति राम्ररी ध्यान दिएर गर्नुपर्छ, अलिकति कामली ध्यान दिएर भन्दा पनि अलिकति कामली र बिस्तारै गऱ्यो भने चाहिँ सकिन्छ है। ल, सिक्सको आन्सर के हो गाइज?
म्याम, यसको ग्रामर चाहिँ धेरै हार्ड हो म्याम।
यसको अलिकति हार्ड नै छ है, त्यही भएर मैले यति मैले
यसको बुझ्न नै पाइरहेको छैन कि के भनिरहेछ।
हजुर, यो सातवटा क्वेसनलाई मैले यति धेरै टाइम दिइरहेको त्यही भएर हो है, यो अलिकति गाह्रो छ। इन केस ल एक्जाममा यस्तो गाह्रो आइदियो भने चाहिँ प्यानिक नगर्नु होला भनेर मैले गराइरहेको है, मैले नै लाइक टाइम दिएरै गरिरहेको है। सो सिक्सको आन्सर के हो?
म्याम।
हजुर।
त्यो के अरे, स्किजोइड हो कि सिजोइड हो कि, प्रोनाउन्सिएसन के हुन्छ त्यसको?
स्किजोइड्स मैले भनिरहेको छु है, सिजोइड्स पनि हुनसक्छ। अब लाइक कसरी कुनमा प्रोनाउन्स गर्छ हेर्नुपर्छ।
म चाहिँ सिजोइड सिजोइड्स पढिरहेको थिएँ, त्यो एस साइलेन्ट हुन्छ होला भनेर। अनि फेरि
या हजुर, त्यसरी कोही केहीसँग कम्पेयर त गर्न मिल्दैन प्रोनाउन्सिएसनलाई, किनकि प्रोनाउन्सिएसन एकदमै लाइक ऊ कुरा हो कि कस्तो सब्जेक्टिभ त नभनौँ तर धेरै भ्यारी गर्छ कि है। सो let's hear है, मैले पनि त्यति राम्ररी उ गरेको थिएन अघि है। Let's hear के रहेछ प्रोनाउन्सिएसन।
Schizoid.
Okay, स्किजोइड्स नै भन्दो रहेछ, अझ टी पनि प्रोनाउन्स हुँदो रहेछ बिचमा, स्किजोइड्स है। एभ्रीवान ओके, कसरी तर्सिएँ म, कसको माइक अनम्युट भएको थियो भर्खर?
यस्तो यस्तो अचानक चाहिँ माइक अन हुँदाखेरि चाहिँ म चाहिँ बिरामी नै हुन्छु होला तर्सेर।
म कसम तर्सिएँ, मेरो यो फुल साउन्डमा थियो। ओके,
अनि एयरबड्स लगाइरहेको छ अनि एक्कासी आवाज आउँदा त अनि कानको जाली साली।
त्यही त, यसरी लाइक अनम्युट नगर्ने प्लिज, ब्याकग्राउन्डमा साउन्ड छ भने त अनम्युट गर्दै नगर्नु गाइज, क्लास नै डिस्टर्ब हुन्छ प्लिज है। I'm requesting you, क्लासमा धेरैजना हुनुहुन्छ है, so please let's not do that. अनि ल सिक्सको आन्सर के हो गाइज?
भल्नरेबल।
के लगाउनु भएको छ? भल्नरेबल हो, सबैले त्यही गर्नुभएको हो?
हजुर म्याम।
हजुरको सुने मैले, अरूजनाको चाहिँ एभ्री वान
मेरो त छैन।
छैन है हजुर। ओके, let's see है के छ। So a history of schizophrenia in the family leaves a person more dash to developing schizoid tendency. Schizophrenia भएको जुन मान्छे हुन्छ है, मान्छे जुन फ्यामिलीमा हुन्छ भनौँ, अर ओके फ्यामिलीमा भएको यो सिम्टम्सबाट, यो सिन्ड्रोमबाट सफर गरिरहेको मान्छे जुन हुन्छ, he like that person is more dash to developing schizoid tendency. त्यस्तो मान्छेलाई चाहिँ स्किजोइड टेन्डेन्सी अर स्किजोइडको सिम्टम्स देखिने सिन्ड्रोम हुन सक्ने पनि चान्सेस धेरै हुन्छ भनेर। अब मोर अब के हो यहाँनिर है, त्यसरी हेर्दाखेरि चाहिँ चान्सेस धेरै हुन्छ भनेर भनेको हो कि जस्तो लागिरहेछ मलाई चाहिँ है। सो यति हेरेर चाहिँ let's go to the के भन्छ प्याराग्राफ। हामीले कहाँनिर आन्सर, कहाँनिरसम्म आन्सर भेट्यौँ, यहाँनिरसम्म आन्सर भेट्यौँ। ओके, फ्यामिली ब्याकग्राउन्ड यहाँनिर छ है, फ्यामिली ब्याकग्राउन्ड। सो यो सेन्टेन्स पुरै पढौँ है। So it is true however that a family background of schizophrenia leaves one more vulnerable to or likely to develop a schizoid or guys यहाँनिर छ आन्सर अनुसार।
हजुर म्याम।
है, यहीँनिर छ है आन्सर। सो हाम्रो आन्सर भल्नरेबल नै हो है। बुझाउनु पर्छ यो?
पर्दैन होला म्याम, अब त माथिदेखि पढ्दै आएर बुझ्नै सक्यो।
पर्दैन है? हो, के हो भन्दाखेरि ओके, फर एभ्री वान है, रिडिङ गर्दाखेरि प्लिज प्यानिक नगर्नु होला। यति लामो ऊ छ, के अरे, यति लामो प्याराग्राफ छ, प्यानिक गरेर अलिकति जोन आउट र स्ट्रेसफुल हुनुभयो भने चाहिँ पढ्नै मन लाग्दैन त्यो प्याराग्राफ। अनि पढ्न मन नलागेपछि आन्सर खोज्न एकदमै गाह्रो हुन्छ है। सो कामली, एकदमै काम भएर चाहिँ रिडिङमा चाहिँ एकदमै काम भएर टाइम दिनु होला है, प्र्याक्टिस गर्दाखेरि पनि अनि एक्जामको बेला त भन्न नपरोस् है। सो प्लिज बी एकदमै काम वाइल डुइङ रिडिङ। प्यानिक गर्नुभयो भने चाहिँ के हुन्छ, पढ्नै मन लाग्दैन। सुरु सुरुमा त झन् त्यो यति लामो लामो प्याराग्राफहरू, यति कम्प्लेक्स वर्डहरू देख्दाखेरि पढ्न नै मन लाग्दैन है। So please be calm about it, okay? ल, सिक्सको पढेन, सेभेनको वाट्स the answer? सिक्सको हामीले यहाँनिर सब हाइलाइट गऱ्यौँ भने
Parental affection and attention, ma'am.
Parental affection and attention.
Yes ma'am, E प्याराग्राफको second लाइनमै छ।
त्यत्रो तिनवटा त हुँदैन होला ma'am, no more than three words हो, म त टु वर्ड्स लेखिरहेको थिएँ।
होइन, थ्री वर्ड्स भए पनि प्यारेन्टल अफेक्सन एन्ड अटेन्सन भनेको त चारवटा वर्ड्स भयो।
चारवटा भयो, अँ, त्यत्रो लामो त हुँदैन।
That's wrong answer है। त्यो त सिधै रङ हुन्छ। चारवटा वर्ड, तिनवटा वर्डभन्दा म बढी लेख्नुभयो भने त उनीहरूले हेर्दा पनि हेर्दैन है। सो त्यो त सिधै रङ नै भइहाल्यो। सो let's see के हुन्छ आन्सर।
फेरि म्याम, प्यारेन्टल एफेक्सन नै गर्दा हुन्छ।
गर्दा हुन्छ? ओके, गरिदिउँ न त है। ओके, आज क्षितिजजी हुनुहुन्न, मलाई क्षितिजजीको याद आयो गर्दा हुन्छ भनेर सुनेर। दुईजनै हुनुहुन्न है।
दुईजनै हुनुहुन्न होला आज।
ओके गाइस, ल यो हेरौँ है। So although it is not known what causes schizoid personality, schizoid पर्सनालिटीको चाहिँ पर्सनालिटी डिसअर्डर, यसको चाहिँ हामीलाई सिम्टम्स होइन, कजेसहरू थाहा छैन है। नभए तापनि सम सजेस्ट, थोरै मान्छेहरू अर सम पिपललाई चाहिँ के भन्दो रहेछन् भन्दाखेरि अ ल्याक अफ ड्यास, केही कुराको ल्याकिङले गर्दा during the first few years of life, आफ्नो like first few years of life भनेको के हो? चाइल्डहुड भन्न मिल्यो कि मिल्दैन? फर्स्ट फ्यु इयर्स अफ लाइफलाई चाइल्डहुड भन्न मिल्छ कि मिल्दैन गाइज?
मिल्यो म्याम, मिल्छ म्याम, मिल्छ म्याम।
मिल्छ है। Is partly to blame, यसलाई चाहिँ सर्टेन अब ल्याक अफ के है, lack of dash during the childhood is partly to blame means यसलाई चाहिँ एउटा सर्टेन एउटा सानो कज चाहिँ मान्न सकिन्छ भनेर भनेको, partly, not fully but partly है। सो यो मान्न सकिन्छ भनेर भनेको छ। सो हामीले चाहिँ कजेस अफ स्किजोइड खोज्नु पर्यो है। कजेस, ओके, यहीँ छ, फिफ्थ प्याराग्राफमा स्टार्टिङमै रहेछ। सो let's read है। Not clear, यसको कज चाहिँ क्लियर छैन, but it is theorized that an absence of parental affection, absence भनेको ल्याक अफ हो, is it है?
Yes ma'am.
So lack of absence of parental affection and attention during early childhood भनेको during the first few years of life है।
Yes ma'am.
So parental affection and attention भनेर भनेको छ। So you can write parental affection लेख्दा पनि भयो, प्यारेन्टल अटेन्सन लेख्दा पनि भयो है। सो यो दुईवटा मध्ये जे लेख्दा पनि हुन्छ, आन्सर यहाँनिर छ। बुझेको हो?
Yes ma'am.
ल, यो अलिकति गाह्रो थियो है कि कस्तो लाग्यो? आङ
गाह्रो थियो म्याम।
सुरु सुरुको त ठिकै हो म्याम।
सबभन्दा इम्पोर्टेन्ट स्किल हो है। प्याराफ्रेजिङ गर्न आएन र प्याराफ्रेजिङ बुझ्न आएन भने चाहिँ रिडिङ गाह्रो हुन्छ है। सो प्याराफ्रेजिङको लागि के चाहिँ इम्पोर्टेन्ट छ त? एउटा सेन्टेन्स बुझ्न इम्पोर्टेन्ट छ है, फर्स्ट थिङ, अनि अर्को चाहिँ सिनोनियम्सहरू। सो यो दुईवटा चाहिँ major part of paraphrasing. So यो कुरा चाहिँ अलिकति कस्तो भन्दाखेरि प्र्याक्टिस गर्दै जानुभयो भने चाहिँ हुन्छ। बेटर अन्डरस्ट्यान्डिङको लागि चाहिँ एकदम कामली, माइन्डलाई एकदमै काम बनाएर चाहिँ पढ्नुपर्छ है। हजुर हजुर हजुर, हो, त्यतिको बेसिक अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो नि त। सो अर्ली के अरे first few years of life भनेको त चाइल्डहुड नै हो नि त है। सो त्यति चाहिँ त्यो हो, त्यसरी चाहिँ बुझ्ने कि अलिकति कामली टाइम दिनु। हजुर, त्यो त्यही हो, अलिकति कामली पढ्नु पऱ्यो टाइम दिएर। अहिले चाहिँ अन टाइम प्र्याक्टिस नै गर्नु है। 1 आवरको 3वटा प्याराग्राफ हुन्छ भने 2 आवर्स लिएरै गर्नु, केही फरक पर्दैन है। सो 2 आवर्स लिएरै गर्दाखेरि पनि केही फरक पर्दैन। अहिले अन टाइम नै गर्नुहोस्, पहिला पर्फेक्ट हुनुहोस्, स्कोर अलिकति राम्रो आउँदै गयो 30 र 32 भन्दा माथि थाल्यो, 30, ल 30 छुन थाल्नुभयो भने चाहिँ अनि टाइम प्र्याक्टिस हुन्छ है। ल आज यसैले टाइम खायो। के प्र्याक्टिस गर्नु, म के को लागि क्वेसन पठाइदिउँ आजको होमवर्क? सबैजनाले भन्नुहोस् त। अनुसार के गर्ने भन त? ए वेबसाइट लिङ्क त के अरे अब त खोज्न पनि सकिन्छ होला है, त्यही पनि म पठाइदिन्छु, रुक्नु, म पठाइदिइहालेँ एकैछिन ल। सो म्याच के हो हाम्रो हेडिङ्सवाला हो है, एकैछिन ल म पठाइदिइहालेँ। Give me a second. Okay अनुसार के भन्दै थियो भन त?
जे गर्दा हुन्छ म्याम भन्न लागिरहेको थिएँ।
ओके,
यो सिद्धि होइन म्याम अब रिडिङको?
रिडिङको के क्वेसनहरू सक्यो भनेको? क्वेसन टाइप
यो अहिले गर्दै गरेको।
यो क्वेसन टाइप चाहिँ सक्यो। अब हाम्रो भोलि चाहिँ हामी के पढ्छौँ भनेर भन्दाखेरि रिडिङको प्याराग्राफ इन्फर्मेसन म्याचिङ।
भोलि क्लास हुन्छ?
ए भोलि होइन पर्सि, सरी, इन्फर्मेसन म्याचिङ है।
त्यही। ओके।
ल मैले पठाइदिएँ, त्यो प्र्याक्टिस गर्नु, केही बुझ्नु भएन भने भन्नु है, हुन्छ। प्रिसा, मैले तिमीलाई नदेखेको। हेलो प्रिसा, कस्तो लाग्यो यो भन त?
हजुर म्याम। हजुर,
गाह्रो लाग्यो कि के भयो?
मैले त गर्नु नै सकेको थिइनँ, सुरुको गरेर अड्केर बसिरहेको थिएँ, बुझाएपछि मात्र बुझेँ। 2-3 दिन थिइनँ नि त म।
ए हो,
अँ, अनि त्यही भएर मैले बुझ्नु नै सकिनँ।
बिरामी हो तिमी?
बिरामी बिरामी नै हो भनौँ न।
ओके ओके, टेक केयर ल। अनुजी,
हुन्छ म्याम।
अनुजी
हजुर म्याम।
बुझ्नुभयो?
बुझेँ म्याम।
ओके, गणेशजी, गणेशजी जानुभयो। लक्ष्मीजी
हजुर।
बुझ्नुभयो?
हजुर ma'am.
Okay, Ang, did you understand? Okay, Samjhanaji.
हजुर म्याम, बुझेँ।
Okay, Sandeepji.
यस म्याम, बुझेँ मैले नि।
राजाजी
बुझेँ।
बुझ्नुभयो? Okay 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 guys, so good night, see you guys पर्सि है, the day after tomorrow. अनि प्र्याक्टिस गर्नु।